यो आकाशवाणी गान्तोक हो। प्रस्तुत छ बक्सिङ कोच गुरु द्रोणाचार्य पुरस्कार विजेता श्रीमती सन्ध्या गुरुङसित लिएको अन्तर्वार्ता। नमस्कार श्रोताहरू, प्रति वर्ष 8 मार्चका दिन अन्तर्राष्ट्रिय महिला दिवस मनाइन्छ। यो दिन महिलाहरूलाई राष्ट्रिय, जातीय, भाषिक, सांस्कृतिक, आर्थिक वा राजनीतिक सीमाहरूदेखि अलग्ग रहेर विभिन्न क्षेत्रमा योगदान दिने महिलाहरूलाई उनीहरूको उपलब्धिका लागि सम्मानित गरिन्छ। नमस्कार श्रोताहरू, प्रति वर्ष 8 मार्चका दिन अन्तर्राष्ट्रिय महिला दिवस मनाइन्छ। यो दिन राष्ट्रिय, जातीय, भाषिक, सांस्कृतिक, आर्थिक वा राजनीतिक सीमाहरूदेखि अलग्ग रहेर विभिन्न क्षेत्रमा योगदान दिने महिलाहरूलाई उनीहरूको उपलब्धिका लागि सम्मानित गरिन्छ। आज हामी हाम्रो कार्यक्रममा खेलकुद क्षेत्रमा पनि बक्सिङ खेलकी राष्ट्रिय कोच सन्ध्या गुरुङसित उहाँको जीवन यात्राबारे चर्चा गर्नेछौँ। यहाँलाई हाम्रो स्टुडियोमा स्वागत, नमस्कार।
नमस्कार।
कोच बन्न अघि तपाईँ बक्सिङ खेलाडी हुनुहुन्थ्यो। बक्सिङलाई नै किन रोज्नुभयो त?
खेल त धेरै प्रकारको हुन्छ है। म जब सानो थिएँ मैले अरू अरू खेलहरूमा रुचि थिएँ। जब म ठुलो भएँ अनि मैले विवाह भयो र मेरो श्रीमान बक्सर हुनुभएको कारणले गर्दा आर्मी हुनुहुन्थ्यो र त्यसमा पनि मलाई अलिकति इन्ट्रेस्ट बढ्यो है, रुचि भयो कि बक्सिङ पनि एउटा गेम रहेछ।
हजुर
मैले त्यति बेलासम्म चाहिँ मैले देखेको थिइनँ बक्सिङ कस्तो हुन्छ अनि कस्तो जग्गामा चाहिँ खेलिन्छ भनेर।
हजुर
तर पछि अब मेरो श्रीमानले भन्दा ओर्दाखेरि चाहिँ मलाई अलिकति बक्सिङ पनि मजा आउँछ होला भन्ने एउटा रुचि बढेर गयो र खेल्नु मलाई इच्छा भयो।
हजुर हजुर। आफ्ना श्रीमान बक्सिङ खेलाडी हुनुभएकोले तपाईँलाई बक्सिङ खेलप्रति रुचि जाग्यो।
हजुर।
हामीले सुनेका छौँ यो बक्सिङ खेलेर पनि पछि तपाईँ गम्भीर रोगको शिकार हुनुभएको हो र आफ्नो सङ्घर्षका कथा हाम्रा श्रोताहरू समक्ष साझा गरिदिनुहुन्थ्यो कि?
बक्सिङ खेल्नभन्दा अगाडि चाहिँ म प्यारालाइज थिएँ जब स्कुल खेल्नभन्दा अगाडि, र त्यति बेला चाहिँ म सानै उमेर थिएँ है, अब जस्तै अब जवानीको पहिलो स्टेजमा भनौँ है।
खेल्नभन्दा अगाडि। हजुर हजुर
तर म स्कुल जाँदा त्यो एक्सिडेन्ट भएको कारण म 3 वर्ष चाहिँ म प्यारालाइज भएर चाहिँ चल्नु सकिनँ र त्यतिकै म रहँदा चाहिँ अब उपचार गर्दा ओर्दा म जस्तो ठिक भएँ। अनि ठिक भएको बादमा मैले विवाह गरेँ है।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब सबले चाहिँ सक्दैन नै भन्थ्यो कि म प्यारालाइज हो भनेर। मेरो श्रीमानले पनि मलाई त्यति मतलब जोस दिनु भएन कि तिमी सक्दैन नै भनेर।
हजुर
तर मैले चाहिँ भने म सक्छु, किनभने म आफूले आफूलाई मैले ठानेको थिएँ कि म सक्छु नै भनेर। त्यसकारण मैले बक्सिङ खेलेर पनि खेलाउँदैछु।
हजुर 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 हजुर। भनेपछि तपाईँमा भएको आत्मविश्वासले तपाईँलाई बक्सिङ खेल्छु नै भन्ने लाग्यो र तपाईँ अहिलेसम्म पनि खेलिराख्नु भएको छ।
हजुर।
अब यो खेल क्षेत्रमा प्रवेश गर्नको लागि र गरेपछि पनि महिलाहरूले धेरै चुनौतीहरूको सामना गर्नुपर्छ र यस्ता चुनौतीहरू के के होलान्?
अब महिला जाति भनेपछि त हामीले पहिल्यै सोचिन्छ कि अब छोरी हुँदा आमा बाबुको काखमा प्यारले बढेको हुन्छ, त्यहाँदेखि एक दिन विवाह त भएरै जान्छ। तर बिहाभन्दा अर्काको घरमा गएपछि एउटा बुहारी भएर हामीले धेरै प्रकारको सहनुपर्छ है। मतलब सहनुपर्छ मतलब काम गर्नुपर्छ उनीहरूको नजरमा, आफ्नो अब जे गर्नु छ त्यो उसमा बस्नुपर्छ, अनुशासन भनौँ, एउटा बुहारी भएर काम गर्नु पर्यो।
हजुर
घरको जस्तो हामी फ्री हुनु प्रकारले हामीले आफ्नो त्यो प्रकारले हामी समय दिन सक्दैनौँ र कति कुरोमा चाहिँ त्यहाँनिर हामी अलिकति चुकी पठाउँछौँ, किन म सक्दिनँ रहेछु, मेरो परिवारलाई स्याहार्नु पर्ने रहेछ, मेरो नानी स्याहार्नु पर्ने रहेछ, पतिलाई हेर्नुपर्छ। यो सबै समस्याले हामीलाई घेर्दाखेरि चाहिँ हामीले सक्छौँ सक्दैन रहेछौँ भनेर। तर यसलाई चाहिँ अगाडि निकाल्न चाहिँ आफ्नै हातमा रहेछ।
हजुर हजुर हजुर। तर अब यो कतिजना हामीले देखेका छौँ विवाहपछि पनि सन्तान जन्मिएर धेरैजसो महिलाहरूलाई यो खेल्न नपाएकोमा दुखी भएको अथवा कोही कोही तनावग्रस्त भएको पनि देखिएको छ र यस्ता महिलाहरूलाई हामीले कुन प्रकारले प्रोत्साहित गर्नुपर्ने हुन्छ?
हजुर हजुर। यसमा चाहिँ सर्वप्रथम चाहिँ अब विवाह गरेपछि चाहिँ आफ्नो श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ साथ दिनु चाहिँ एकदमै जरुरी छ।
हजुर
जब श्रीमतीले बाहिर निक्लेर उसले अब संसार हेर्नु चाहन्छ भने उहाँलाई सपोर्ट पनि गर्नु पर्यो, किनकि उसको भविष्यमा केही गर्नु सकिन्छ कि भन्ने उहाँले पनि सहयोग गर्नु पर्यो। सबैले सपोर्ट गर्यो, सासू ससुराले सपोर्ट गर्यो भने चाहिँ हाम्रो जुन पनि स्त्री जाति छ होइन, नारी जातिले अगाडि बढ्न सकिन्छ। जस्तो इक्जाम्पल मलाई मेरो श्रीमानले सपोर्ट गर्नुभयो, अनि उहाँ रिटायर आएपछि म सक्दिनँ भने, तर पनि मैले गरेर देखाएर उहाँले मलाई सपोर्ट गर्नुभयो। तर त्यसको साथसाथमा मेरो नानी सानो भएको कारणले गर्दा मैले समय त निकालेँ, तर त्यो नानीलाई छोडेर कहीँ कहीँ खेल्नु जाँदा साह्रै पर्थ्यो। नानीलाई छोडेर जानु, कसलाई छोडेर जानु, आमा बुढी हुनुहुन्छ, उहाँले सक्दैन, तर हामीले उहाँलाई सोध्नु र मैले गएर मेरो बहिनीसँग, मैले मेरो बहिनी ज्वाइँसँग हामी यसरी नै बसेर सल्लाह गऱ्यौँ।
हजुर हजुर हजुर
अनि म त यस्तो खेल्दैछु र अलिकति भन्दा उहाँले मलाई एकै खेपमा नै मलाई भन्यो, छोरीलाई ल्याएर मसँग राखेरै पढाउँछु, मसँगै राखिदिन्छु, हामी चाहिँ अब फ्री भएर आफ्नो टेन्सन नलिकन अगाडि मतलब खेल्नुको सुरु गर भन्दाखेरि चाहिँ म एकदमै खुसी भएँ है। र मेरो सीमा पनि रहेन, अब चाहिँ मैले गर्नु सक्ने रहेछु भनेर चाहिँ म अगाडि बसेर आज म यो जग्गामा छु।
हजुर हजुर
यसकारण सपोर्ट चाहिँ एकदमै आफ्नो हस्बेन्डको सपोर्ट अनि परिवारको त हुनु नै पर्छ।
हुनु नै पर्छ।
यही नै।
हजुर। अनि यो विवाहभन्दा अघिको कुरा, जब सानै उमेरमा हामीले बालिकाहरूलाई खेलप्रति कुन प्रकारले प्रोत्साहित गर्नुपर्छ त?
यो चाहिँ जब हामी हाम्रो नानीहरू हुन्छ है, बालक बालिकाहरूलाई एउटा के छ, अब पहिला पहिलाको आमा बाबुहरूले त फेरि पढ्नुपर्छ पढ्नुपर्छ है, पढेर यो बनिनुपर्छ, पढेर त्यो बनिनुपर्छ।
हजुर
तर हर सबैको हाम्रो क्षमता हुँदैन कि त्यो जग्गामा पुग्ने। कसको अलिक कमजोर हुन्छ दिमाग, कसैको धेरै राम्रो हुन्छ र अगाडि जान्छ। त्यस कारण गर्दा सबैलाई हामीले आमा बाबुले चाहिँ फोर्स गर्नु हुँदैन रहेछ भन्ने चाहिँ मलाई जति सक्दो रहेछ। उनीहरूलाई सुन्नु पर्यो, उनीहरूलाई पढ्नु अच्छा असल लाग्छ भने पढाइ, साथसाथमा खेलको लागि पनि हामीले उनीहरूलाई भन्नु पर्यो। र यो त्यो दुईवटा चाहिँ हामीले ब्यालेन्समा राखिदिनु पर्यो। र अगाडि राम्रो पढ्ने नानी छ भने अगाडि पढेर जान्छ, जसले चाहिँ पढ्नुमा अलिक कमजोर हुन्छ त्यो स्पोर्ट्सबाट पनि अगाडि बढ्न जान्छ।
हजुर हजुर
र पढाइले पनि साथसाथमा स्पोर्ट्सले पनि अगाडि सम्मान त पाउने नै रहेछ है।
हजुर हजुर।
त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्यो, गर्नु पर्यो, दिनु पर्यो।
नानीको रुचि अनुसारले हामीले प्रोत्साहन दिनु पर्यो।
हजुर,
हजुर। अब यो खेललाई आफ्नो व्यवसाय बनाउन चाहनेहरूले कुन प्रकारको जीवनशैली अपनाउनुपर्छ?
हामीले हामी आफूलाई चाहिँ अनुशासनमा राख्नुपर्छ।
राख्नु पर्यो। हजुर।
सबभन्दा पहिला कुरो चाहिँ हाम्रो डिसिप्लिन, अनुशासन नै आउँछ। यो अनुशासन हाम्रो जीवनमा छैन भने हामीले केही पनि गर्न सकिँदैन, अगाडि बढ्नु सक्दैन। यसकारण हामीले जसमा खेलको रुचि राखेर हामी उयो गर्न चाहन्छौँ, त्यो सबै आफ्नो अनुशासन अनि अनुशासनले नै हामीलाई समय सिकाउँछ।
सिकाउँछ। हजुर
अनि हामीले त्यो समय सिकाउनु नै हाम्रो घर परिवारलाई कति समय दिनुपर्छ, खेल्नुमा कति समय दिनुपर्छ, यसले गर्दा हामीले आफूलाई म्यानेज गरिहाल्छ। त्यहाँदेखि बराबर न त घरको मानिसको मन दुख्ने, न आफ्नो खेलकुदबाट छुट्टिने।
हजुर। भनेपछि सबैभन्दा मुख्य कुरा अनुशासन हुनु पर्यो।
मुख्य चाहिँ अनुशासन।
तपाईँ आफू स्वयं खेलाडी हुनुमा र कोच हुनुमा के भिन्नता पाउनुहुन्छ?
यसमा चाहिँ धेरै नै अब म अन्तर लाग्छ है। जब म एउटा खेलाडी थिएँ, मलाई केही कुरोको सुर्तै हुँदैन थियो। त्यसमा त मैले खेल्नु मात्रै पर्छ, मेरो सिर्फ मनमा के छ, म खेल्छु, म यो जित्छु, त्यो सबै मेरै लागि थियो, म गर्नुपर्छ, मैले गर्नु छ।
हजुर
तर एउटा कोच भएर आएपछि चाहिँ एउटा जिम्मेवारी हाम्रोमा बढेर जाँदो रहेछ।
हजुर
एउटा हो, हामीले नानीलाई खेलाडी बनाउनुको लागि धेरै नै नानीलाई हामीले अनुशासनमै ल्याउनु पर्यो।
हजुर
घरमा पनि एउटा अनुशासन हुन्छ, त्यही अनुशासन स्कुलमा पनि हुन्छ, त्यही अनुसार खेलको क्षेत्रमा पनि हुन्छ। उनीहरूलाई बताउनु पर्यो, यो खेल यो हुन्छ, तिम्रो लागि यो रहेछ र तिमीले यस्तो प्रकारले खेल्नु पर्यो। तर त्यो उनीहरूलाई पहिला चाहिँ हामीले एउटा सबै कुरोभन्दा ठुलो कुरो चाहिँ माया हो।
हजुर
नानीलाई माया दिएर सिकायो भने छिटो सिकिन्छ। पहिला सुरु डर देखाएर सिकायो भने त उनीहरू पहिला भागिहाल्छ होइन।
हजुर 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 हजुर।
त्यो प्रकारले हामीले नानीहरूलाई चाहिँ ट्रिट गर्नु पर्यो कि कस्तो प्रकारले चाहिँ खेल्दा के हुन्छ त्यो। अनि अर्को के, अब त्यो नानीलाई खेलाएर त्यतिकै छोड्नु भएन, उसलाई जग्गामा पुऱ्याउने हाम्रो जिम्मेवारी, हामीले जग्गामा पुऱ्याउनु।
भएन। हजुर
तर त्यति नै साथ हामीलाई नानीले पनि दिनु पर्यो, नानीको आमा बाबुले प्यारेन्ट्सले पनि दिनु पर्यो।
हजुर
तब गएर नानी माथि दर्जामा पुग्नु, अब ठुलो लेभलमा पुग्नु सक्छ, एचिभ गर्नु सक्छ।
हजुर हजुर। अनि तपाईँले स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय इभन भनौँ यो ओलम्पिक स्तरका खेलाडीहरूलाई समेत प्रशिक्षण दिनुभएको छ र यसमा धेरै पुरुषहरू अनि महिलाहरू छन् र पुरुष र महिला खेलाडीहरूमा पनि कस्तो भिन्नता पाउनुभएको छ?
हजुर, पहिला त लाग्थ्यो पुरुष अब एकदमै खतरै खेल्छ होला है, हामी केटी मान्छे अब स्त्री जाति नारी जातिले खेल्नु सक्दैन होला।
हजुर।
तर पछि मैले विचार गर्दाखेरि अलिकति तागतको चाहिँ अन्तर हुँदो रहेछ है, नारी र पुरुषमा चाहिँ अलिकति तागतको, हजुर, प्राकृतिक रूपले हेर्दाखेरि चाहिँ अलिकति तागतको चाहिँ अन्तर हुँदो रहेछ।
अन्तर हुन्छ। हजुर। त्यो प्राकृतिक रूपले नै। हजुर हजुर
तर बक्सिङ अब सबै ऱ्यान्डम खेल्ने होइन, रुल्सको मुताबिक हुन्छ। तर अलिकति हेर्दाखेरि चाहिँ टेक्निक हुन्छ, ट्याक्टिस हुन्छ है। यो सबै सिक्दाखेरि अब ओजन अनुसार खेल्नुपर्छ।
हजुर।
त्यसले गर्दाखेरि अब हामीलाई जब टेक्निक सिक्यो, ट्याक्टिस सिक्यो, हामीलाई सबै कुरो सिक्यो, आफूलाई बचाउ सिकेको छ भने बचाउनु सिकेको, त्यहाँ त्यो तागत पनि केही पनि हुँदैन रहेछ। किनकि हामीलाई त अलिकति हाम्रो त्यो के भन्छ कन्फिडेन्ट लेभल बढेर जाँदो रहेछ, म सक्छु गर्नु। र उनीहरूसँग केटाहरूसँग खेल्दाखेरि हामी बचाउ गर्नु सकिहाल्छ अनि खेल्छ पनि अलि। तर अब ठुल्ठुला अब अहिले यो कम्पिटिसनहरू त अब केटाकेटी त हुँदैन, आफ्नो आफ्नो क्याटेगोरीमा हुन्छ, केटाको अलग्गै केटीको अलग्गै हुन्छ।
हुँदैन। हजुर, हुन्छ। अब सरकारले खेलो इन्डिया अभियान है अनि यता राज्यमा पनि धेरै प्रकारका प्रोत्साहनपूर्ण योजनाहरू सुरु गरेको छ खेलाडीहरूका लागि र यी योजनाहरू पर्याप्त छन् त नयाँ खेलाडीहरूलाई खेल्न प्रोत्साहित गर्नका लागि?
एकदमै राम्रो गर्नुभएको छ भारत सरकारले है, र हाम्रो सिक्किम सरकारले पनि धेरै नै गर्नुभएको छ।
हजुर।
हामी एकदमै धन्यवादी छौँ है।
हजुर।
अहिलेको नानीहरूलाई सालमा अवार्ड हाम्रो जुन चाहिँ धनराशिको हामीलाई पुरस्कार दिइरहनु भएको छ है।
हजुर।
अन्त धेरै नानीहरू आएपछि क्यास अवार्डहरू भन्छ, यो सबै कुरो दिइरहेछ। तर यसमा चाहिँ अलिकति चाहिँ हामीलाई अझै एउटा हाम्रो सरकारसँग अब हामी यही एउटा बिन्ती टक्राउँछौँ है।
हजुर।
हाम्रो नानीहरू जति पनि सबै नानीहरू खेल्नु सक्ने जति पनि नानीहरूमा प्रशस्तमा छैन र उनीहरूको त्यतिकै उमेर बितेर जान्छ, त्यो जग्गा पुग्नु सक्दैन। अनि कति नानीहरू हुन्छ, म त मेरो घर टाढो थियो आउनु सकिनँ, त्यहाँ मेरो नजिक भए त म त जान्थेँ होइन, स्कुल जानुपर्छ, यो सबैको आफ्नो आफ्नो प्रब्लम बताउँछ है। त्यसले गर्दा हाम्रो नानीहरू एकदमै पिछा भइरहेको छ। अनि कति नानीहरू चाहिँ आउँछ, हामीले गराउँछौँ है, तर के हुन्छ टाढो भएको कारणले आज पानी पर्यो भन्छ आउँदैन, त्यो एक हप्ता फेरि पानी पर्यो एकै हप्ता आउँदैन, फेरि तलबाट हामीले फेरि ट्रेनिङ गराउनुपर्छ, उसको लेभल घटेर गएको हुन्छ, फेरि त्यही प्रकार।
हजुर।
अब यस्तो प्रकारले धेरै प्रकारको समस्याहरू छ। खानुको लागि कसै घरमा आफ्नो आमा बाबुले खाना जुटाउनु साह्रो परेको हुन्छ उसलाई, अब तर कस्तो प्रकारको दिनुपर्छ त्यो दिलाउनु साह्रो।
हजुर, हजुर।
यही कुरोले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू सिक्किममा नानीहरू आज अगाडि बढ्नु छ। यस कारण यही म चाहिँ अब एउटा बिन्ती टक्राउँछु होइन, भनौँ अब बिन्ती टक्राउँछु हाम्रो सरकारलाई कि एउटा मल्टी एउटा एकाडेमी जस्तै सबै डिसिप्लिनको चाहिँ बेसी भक्कु भक्कु राखेर होइन, 30 जना 35 जना सबै डिसिप्लिनको राखेर है, सबै गेम्सहरू राखेर नानीलाई कन्टिन्यू ट्रेनिङ अनि उहाँहरूको लागि एकदम खानुको सुविधा, बस्नुको सुविधा, पढ्नुको सुविधा सबै कुरो यो अब उनीहरूलाई मिल्यो भने डेली मतलब डेली प्र्याक्टिस भयो भने चाहिँ पक्का नै हाम्रो नानीहरू चाहिँ अगाडि पुगेर सिक्किमले पनि आज ठुला ठुला प्लेयर्सहरू निकाल्न सकिन्छ होला, निक्लिन सक्छ होला भन्ने मैले चाहिँ यही आशा राख्छु।
हजुर, हजुर।
हाम्रो कमी चाहिँ अलिकति यति नै छ।
हजुर, हजुर। यो विभिन्न प्रकारका सम्मान सँगसँगै तपाईँले यो गुरु द्रोणाचार्य पुरस्कार प्राप्त गरेपछि पनि सक्रिय रूपमा नै यसमा प्रशिक्षण दिने कार्य गरिराख्नु भएको छ। अहिले पनि तपाईँ अति नै व्यस्त हुनुहुन्छ, धेरै कामहरू गरिरहनु भएको छ र तपाईँलाई यो स्टुडियोमा पाउँदा गर्व अनुभव गरिरहेका छौँ।
हजुर।
र हाम्रा महिला दिदीबहिनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई अघि बढ्नका लागि यो अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा?
सर्वप्रथम त म सारा हाम्रा नारी जाति है लाई चाहिँ म मेरो तर्फबाट एकदम आन्तरिक हृदयबाट नै एकदम यो इन्टरनेसनल वुमेन्स डे है को लागि चाहिँ एकदम म धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हजुर। हजुर।
र म यही भन्न चाहन्छु, हाम्रो नारी, हामी आमा दिदी बहिनीहरू आज घरको सबैलाई घरमा खाना पकाउने पनि आफ्नो आफ्नो एउटा इच्छा हुन्छ, म यो बनाउँछु यो बनाउँछु, परिवारलाई खुवाउँछु, आफ्नो आफ्नो एउटा हबी हुन्छ है।
हजुर।
तर त्यो मात्र लिएर हामी घरमै बसी बस्ने होइन, तर नारीलाई अगाडि संसार देख्नु पनि आवश्यक नै रहेछ।
हजुर।
यस कारणले गर्दा चाहिँ हामी अहिले एउटा मतलब म बक्सिङको भने बक्सिङ नै खेल्नु भन्ने छैन, अहिले धेरै नै प्रकारको नाच गान है, पेन्टिङ भन्छ, आमा दिदी बहिनीहरू यसको लागि चाहिँ अगाडि बढ्नुहोस् है।
हजुर। हजुर, हजुर, हजुर।
म चाहिँ यही भन्न चाहन्छु, घर सम्हालेर सम्हाल्नु होस्, तर त्यस सँगसँगै बाहिरको जीवन, आफ्नो जीवनलाई पनि अगाडि देखाउनुहोस् र समयलाई चाहिँ तपाईँले बराबर गर्यो भने चाहिँ हाम्रो समय पनि निक्लिन्छ र हाम्रो भविष्य पनि अझै अगाडि बढेर जान्छ।
हजुर, अत्यन्त राम्रो सुझाव। आफू व्यस्त रहेर पनि हाम्रो स्टुडियोमा आएर यति राम्रो विचार साझा गरिदिनु भयो, आफ्नो सङ्घर्षका कथाहरू हामीलाई सुनाएर प्रोत्साहित गर्नुभयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद। नमस्कार।
नमस्कार, thank you.
अहिले सुन्दै हुनुहुन्थ्यो बक्सिङ खेलाडी तथा बक्सिङकी कोच श्रीमती सन्ध्या गुरुङसित लिएको अन्तर्वार्ता। अन्तर्वार्ताकार उषा शर्मा।